सपना देख्नेहरूमध्ये भाग्यमानी तिनीहरू होइनन् जसले सपना मात्रै देख्छन्। भाग्यमानी तिनीहरू हुन् जसले त्यो सपना देखेपछि उठ्छन्, सङ्घर्ष गर्छन् र एक दिन त्यो सपना पुरा गरेर देखाउँछन्। आजको सिनेमा नेपालमा हामी त्यस्ता सपनाहरूको कथा सुनाउँदैछौँ जसले सङ्घर्षको बाटो रोजे, नेपाली सिनेमालाई अन्तर्राष्ट्रिय उचाइमा पुर्याए र समाजको आलोचना भुलाएर सिर्जनाको बाटो हिँडे। नमस्कार, म जीवन चौधरी। स्वागत छ तपाईँहरू सबैलाई सङ्गम फिल्म एन्ड प्रोडक्सन हाउसको तपाईँको प्रिय कार्यक्रम सिनेमा नेपालमा।
ताजा अनि सत्यता, चलचित्रको खास समाचार यो सिनेमा नेपाल, सिनेमा नेपाल, सिनेमा नेपाल।
दर्शकवृन्द, आजको भिडियोमा हामी कुरा गर्दैछौँ रियल रिङ्गेटको दोस्रो गीत जसले कसरी समाजमा सन्देश दिएको छ भन्ने प्रसङ्ग, त्यसै गरी दयाहाङको पेन्सन पट्टामा माओत्से गुरुङ र दयाहाङले चलचित्र कस्तो बनाउने छ भन्ने विश्लेषण, त्यसै गरी चित्रा फिल्मको डिजिटल डेब्युको गहिरो अर्थ, नेपाली फिल्म आँखाले इटलीमा पाएको दुई अवार्डले के देखाउँछ नेपाली सिनेमाको भविष्य, यी सबै विषयमा विस्तृत चर्चा गर्दै जानेछौँ आजको विशेष सिनेमा नेपाल। भिडियो अन्तिमसम्म हेर्नुहोला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न र लाइक गर्न भने नबिर्सिनुहोला। अब सुरु गरौँ आजका प्रसङ्गहरूको समीक्षातर्फ। सुरुवातमा चलचित्र रियल रिङ्गेटको दोस्रो गीत तिम्रा बाबुले ज्वाइँ खोजे गीतको समीक्षा। दर्शकवृन्द, चलचित्र रियल रिङ्गेटको दोस्रो गीत तिम्रा बाले ज्वाइँ खोजे बिहिबार सार्वजनिक गरिएको छ। वैदेशिक रोजगारी विषयवस्तुमा बनेको फिल्मको गीतमा पनि प्रेम र वैदेशिक रोजगारी रोचक ढङ्गले प्रस्तुत गरिएको छ। रामचन्द्र काफ्ले र जुनु रिजाल काफ्लेको स्वर रहेको गीतका शब्द प्रदीप भारद्वाजको हो भने सङ्गीत रामचन्द्र काफ्लेको छ। गीतमा अभिनेता प्रमोद चौलागाई र अभिनेत्री निता अधिकारीको अभिनय देख्न सकिन्छ। गीतको बोलले नै केटी पक्षबाट ज्वाइँको रूपमा विदेशमा कमाउने केटाको अपेक्षा रहेको स्पष्ट पार्छ। गीतले प्रमोद र निता दुवैका पात्रहरूको पृष्ठभूमि र उनीहरूको सम्बन्धलाई प्रारम्भिक रूपमा दर्शकलाई परिचित गराउन मद्दत पुर्याएको छ। गीतले नेपाली समाजमा वैदेशिक रोजगारीले सिर्जना गरेको आर्थिक र सामाजिक प्रभाव पनि झल्काउन खोजेको छ। चलचित्रको निर्देशन विभोर पोखरेलले गरेका हुन्। फिल्मले वैदेशिक रोजगारीमा गएका नेपाली युवा युवतीहरूले भोग्नुपर्ने यथार्थ र उनीहरूको जीवनशैलीलाई नजिकबाट चित्रण गर्ने उनले बताए। चलचित्रमा प्रमोद चौलागाई र निता ढुङ्गानाका साथै छुल्ठिम डोल्मा गुरुङ, रविन्द्र खड्का, ध्रुव कोइराला, प्रेम सुब्बा, रामचन्द्र अधिकारी, रियल राई, रोशन श्रेष्ठ।